रश्मि पनेरुको कुराकानी यतिखेर विवादको चरम उत्कर्षमा पुगेको छ। यो विषयलाई थोरै सरले पनि अब जनचासोका विषयमा राखिदिनु भएको छ। अलिकति प्रष्ट गरिकन भनिदिनु पर्यो सर, साँच्चै नेपालले चाहे अनुसार कोही छोरी मान्छेहरू अमेरिका देशमा गएर पठन पाठन गर्दै गर्दाखेरि उसको घरको श्रीमानले केही हुजुरी बाजुरी गरेको खण्डमा उनी के अमेरिका सरकारले डिपोर्ट गर्छ त?
अब यहाँको प्रश्नमा चाहिँ मलाई कस्तो लाग्छ भने, अब कुनै पनि विद्यार्थी अमेरिकामा गएर पढिरहेको छ र उहाँहरूको चाहिँ आफ्नो घरायसी सम्बन्धको कारणले, पति पत्नीको विवादको कारणले चाहिँ उहाँले उजुर गर्न सक्ने हैसियतसम्म अमेरिकामा राख्न सक्नुहुन्न।
हजुर,
अनि जहाँसम्म उहाँले एउटा डिपोर्टको कुरा गरिरहनु भएको छ, डिपोर्ट गर्नको लागि चाहिँ जुन एउटा क्राइटेरिया छ त्यो क्राइटेरिया पनि पुग्दैन र डिपोर्ट गर्ने भन्ने कुरो चाहिँ नेपालको घरायसी एउटा जुन एउटा समस्या छ, मामिला छ, त्यसले चाहिँ यसलाई अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्दैन। र अहिले सामाजिक सञ्जालमा धेरै मान्छेहरूले चाहिँ रश्मि पनेरु र योगेन्द्र जुन एउटा भट्टको बिचको जुन एउटा सम्बन्ध छ त्यसको बारेमा चाहिँ अब धेरै कुराहरू बोलिरहेका छन्। त्यहाँ अब सबैको आफ्नो विचारहरू पोखेका छन्। त्यहाँ सब कोही वकिल बनेका छन्, कोही न्यायाधीश बनेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो एउटा जुन एउटा यो पर्सनल उहाँहरूको चाहिँ एउटा विषय थियो, यसलाई पहिलो कुरो त सामाजिक सञ्जालमा आउनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
हजुर,
उहाँले यो घरबाटै यो कुरा चाहिँ मिलाउनु पर्थ्यो।
हो।
जब सामाजिक सञ्जालमा आइसकेपछि पनि एउटा पर्सनल म्याटरको रूपमा आएको यो विषयलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ कसैले टिकटक बनाएका छन्, कसैले भिडियो बनाएका छन् र एकजना एउटा विद्यार्थी जो अमेरिकामा बसिरहनु भएको छ उहाँमाथि खनिरहेको अवस्था देखिन्छ त्यहाँ। र पक्कै नै त्यो घटना घट्यो घटेन अथवा के भयो भन्ने कुरो हामीले जान्ने कुरा पनि भएन।
भएन।
र उहाँहरूले चाहिँ अब सबैजनाले के भन्नुहुन्छ भने अब यो चाहिँ एउटा डिपोर्टको केस लाग्छ, उसले चाहिँ किनभने आफ्नो पतिलाई चाहिँ उसले चाहिँ फ्रड गरेको छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। त्यो चाहिँ अर्कै विषय हो। किनभने पति पत्नीको विषय भनेको चाहिँ यो चाहिँ अब अमेरिकी उसमा युनिभर्सिटीले, अमेरिकी सरकारले हेर्ने कुरा पनि हुँदैन त्यो। र उहाँले त्यो डिपोर्टको विषय पनि बन्दैन, किनभने डिपोर्टको विषय बन्नलाई चाहिँ उहाँले चाहिँ अब भिसामा चाहिँ अब फ्रड गरे हुनु पर्यो अथवा इमाइग्रेसन रुललाई चाहिँ उहाँले चाहिँ भायोलेसन गरेको हुनु पर्यो, केही त गरे हुनु पर्यो। किनभने अमेरिकामा त दुई चारवटा कुराहरू हुन्छ, जस्तो अहिले ट्रम्प को चाहिँ एउटा चाहिँ प्रेसिडेन्ट कालमा चाहिँ आएर चाहिँ जति पनि त्यहाँ चाहिँ अनलफुल त्यहाँको चाहिँ प्रेजेन्स भएर त्यहाँ बसिरहेका छन्, जस्तो गैरकानुनी रूपमा बसेको कोही देखिन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ देश निकाला गर्ने हो, डिपोर्ट गर्ने हो भनेर भनिएका छन्। त्यसमा अब ग्रिन कार्ड होल्डरका पनि आइरहेछन्। अनि यस्तै गरी त्यहाँ चाहिँ असाइलम त्यो सिकरहरू पनि छन्, त्यहाँ रेफ्युजीहरू पनि छन्, त्यहाँ जस्तो विद्यार्थीहरू पनि गएका छन्, त्यहाँ चाहिँ विद्यार्थीको भिसाको कुराहरू छ, वर्क पर्मिटमा गएका छन्, टुरिस्ट भिसामा गएका छन्। तर तिनीहरूले इमाइग्रेसनमा जाँदाखेरि अथवा त्यो एउटा भिसा लिने क्रममा कुनै पनि उनीहरूले चाहिँ फल्ट अथवा चाहिँ फ्रड कुनै पनि इन्फर्मेसन राखेका छन् र त्यो कुरा पछि देखियो भने चाहिँ त्यो अवस्थामा मात्रै चाहिँ डिपोर्टको कुरा आउँछ भनेर उहाँले भनिरहनुहुन्छ। जबकि अहिले हाम्रो रश्मि पनेरुको केसमा त्यो अवस्था केही पनि छैन, मात्र उहाँका पतिले चाहिँ त्यसमा चार्ज लगाइरहेको अवस्था छ। त्यो चार्जको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ डिपोर्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
लाग्दैन। यो नितान्त व्यक्तिगत कुराहरू हुन्,
नितान्त व्यक्तिगत कुरा हो।
सरकार पक्षले कुनै पनि हालतमा एक्सन लिने कुरा हुँदैन।
हुँदैन। अब पश्चिमी समाजमा त के हुन्छ भने आफ्नो शरीर आफ्नो मर्जी भन्ने उहाँहरू चाहिँ फिलोसफीमा बाँचिरहेका हुन्छन् र उहाँहरू जतिन्जेलसम्म आफ्नो पति पत्नीको बिचमा उहाँहरू चाहिँ रहिरहेका हुन्छन्, त्यो बेलामा कुनै कुरा चाहिँ अब त्यहाँ सन्देह आयो, डाउट आयो भने उहाँहरू चटक्क छोडेर हिँड्छन् र त्यो चाहिँ पर्सनल म्याटर बन्छ, त्यसलाई चाहिँ समाजले हेर्दैन।
हजुर।
अब हामी कहाँ चाहिँ के छ भने यस्तो पर्सनल म्याटर पनि सामाजिक म्याटरको रूपमा हामी हेर्छौँ र सबैजनाले चाहिँ त्यसमा के गर्छन्, कमेन्ट गर्छन्। तर विदेशमा चाहिँ यो हेर्ने कुरै नै फरक छ, आँखै फरक छ। उहाँहरू यसलाई चाहिँ निजी मामिला भन्नुहुन्छ, हामी चाहिँ यसलाई सार्वजनिक मामिला भन्छौँ। त्यो सार्वजनिक मामिला हामी सोचेर नै अहिले सामाजिक सञ्जालमा चाहिँ यो धेरै किसिमका कुराहरू आइरहेको अवस्था मात्र हो यो।